चाहिएको रङ एकलाई ए
मलाई चाहियो। मलाई गधा खुट्टाले ठाउँमा टेकेको छैन त के पारा हो तेरो यो?
पारा सारा केही पनि होइन कि टेन्सन दिए अनि मात्रै खाएको
बिहान बिहानै ठ्यास्स 3 बोतल मात्रै खाइस्। मलाई गधा के टेन्सन दिए तँलाई यसले?
म चाहिँ त पसिना बिग्रेको घाममा त्यसले त्यसरी चलेर पैसा कमाउने, यो चाहिँ यहाँ दुनियाँसँग मोटरसाइकल पछाडि डुलेर मेरो पैसा उडाउने पेरा
तैँले कसरी थाहा पाइस् यसले कहाँ त्यस्तो कसले भन्यो तँलाई? नचाहिने कुरो गर्छ,
मसँग प्रमाण छ भन्ने मान्छे छन्,
नचाहिने कुरा कसले सुनायो तँलाई?
अनि सुनाउने मान्छे देख्ने मान्छे छन्, के को सुनाउने देख्ने मान्छे छ मसँग।
नचाहिने कुरो नगर है। श्रीमतीलाई यस्तो गर्छन्? श्रीमतीलाई त माया गर्नुपर्छ, इज्जत गर्नुपर्छ, सम्मान गर्नुपर्छ। तँलाई गधा
पारेर ऊ तलतिर खाङ्गा त गुल्टाइन्थ्यो
गुल्ठाउँछस् श्रीमतीलाई। खोइ नामले ल्याऊ। यो यस्तो बदमास भइसकेको छ, तिमीले मलाई पहिले भन्नु पर्दैन। हातले हातले तँलाई गधा।
उडाउने उडाउँछ मेरो पैसा। समुद्रको किनारबाट भेटेर ल्याएको थिएँ मैले, बोटबाट टिपेर ल्याएको।
यो त लास्टै बदमास भइसकेको छ त। पैसा कहाँबाट कमाइन्छ? दुःख नगरी पैसा कमाइन्छ? कसले हेप्यो तँलाई? ल काट, श्रीमती काट्ने हात ए तेरो। ल काट।
दाजु किन पो भन्नुभएको नि
किन बाँध्या भन्ने कुरो अब थाहा पाउँछस् काम गर्दैन। पवित्रा, तिमी अहिले नै तुरुन्तै वडा कार्यालय जाऊ, त्यहाँ मेलमिलाप केन्द्र छ, मेलमिलाप केन्द्रमा गएर मलाई श्रीमानले यस्तो यस्तो घरेलु हिंसा गर्यो, कुटपिट गर्यो भनेर निवेदन देऊ। त्यहाँ पनि भएन भने गाउँपालिकामा गएर गाउँपालिकाको न्यायिक समितिमा निवेदन देऊ। अनि त्यहाँ पनि भएन भने यसलाई 2-4 महिना लगाएर खोरामा जाग्नुपर्छ, अनि ठिक हुन्छ। तिमी गइहाल।
दाजु? कुखुराको खोर कि बाख्राको? यो त खै कहाँ पठाउनु भयो?
मैले गाउँपालिका पठाएको,
रहेको छोरी
मैले नै पठाएको। कुखुरालाई थुन्ने कुखुराको खोर होइन, बाख्रालाई थुन्ने बाख्राको खोर, अनि मान्छेलाई थुन्ने चाहिँ विशेष खोर हुन्छ। जेल के जेल, जेलमा लगाएर कोच्ने भनेको क्या।
दाजु जेलमा त नकोच्नु न क्या, यति अहिले चाहिँ बोल्नु न, अहिले यसरी बाँधेको देखाउने यो गाउँमा मेरो के इज्जत रहन्छ छ्या।
त्यही त, यो भोटे नाम गाल्न तेरो ठुलो इज्जत छ होइन?
अनि
हो त नि। चिन्ता नगर, खाने भन्दा पहिला सोच्नु पर्थ्यो नि त, सोचिन।
सोचेरै खाऊ क्या दाजु, छ्या बोलिदिनु न।
अनि सोचेर खायो भने श्रीमती कुट्न हुन्न, श्रीमतीलाई हिंसा गर्नुहुन्न भन्ने बुझिन।
टेन्सन दिन्छ नि दाजु,
के टेन्सन?
टेन्सन दिए यत्तेरिका दाजु खोल्नु न के भने
के खोल्ने भन्छ? प्यान्ट खोल्ने? अनि के खोल्ने? हात अब खुट्टा निकाल्छ।
अनि यसरी बान्नु भयो भने त नि म कसरी बुझ्ने त दाजु?
प्यान्टमै मुत
हुँदैन नि दाजु,
हुँदैन। किन हुँदैन?
खोल्नु न के छ।
प्यान्टमै मुत भनिहाल्यो त।
हजुर हो, पालिकामा रहेको न्यायिक समिति भनेको यही हो र म यहाँको कानुनी सहजकर्ता। भन्नुहोस् त के भयो?
म अन्यायमा परेँ हजुर, मलाई न्याय चाहियो। गाउँको एउटीले भुताले मेरो कानको गहना पनि लुटेर
ल नरुनुहोस् नरुनुहोस् ल। अनि सुन्नु त, तपाईँकै वडामा मेलमिलाप केन्द्र छ नि, त्यहाँ जानु भएन?
गएको, त्यहाँ पनि कुरा मिलेन।
ए ल ठिक छ, ल नरुनुहोस्। त्यसो हो भने म तपाईँको निवेदन दर्ता गराउँछु, त्यसपछि तपाईँको कोसँग विवाद भएको हो उहाँलाई पनि बोलाएर अनि छलफल गराउँछु त।
मुरी मुरी धन्यवाद व्यक्त गर्न चाहन्छु। र यो जतिजना के अरे यो कलाकर्मीहरूले यो नाटक प्रस्तुत गर्नुभयो, यो नाटकबाट दिएको सन्देशलाई हाम्रो श्रोताहरूले पनि पक्कै यो कुरालाई मध्यनजर गरेर केही पाठ सिक्नु भएको छ, सिक्नुहुनेछ भन्ने एउटा पूर्ण आशा र विश्वास लिएको छु। हाम्रो गाउँघरमा यस्तो यस्तै तरिकाबाट धेरै घटनाहरू घटेको छ। यो कुरालाई पक्कै पनि यो सन्देशले, यो नाटकले पक्कै सन्देश दिनेछ भन्ने एउटा पूर्ण आशा र विश्वास लिएको छु। सबैजना साथीहरूले जसले हेर्नुभयो, भाइ बहिनी, हामी बा आमा, दाजुभाइ सबैले, दिदीबहिनीहरूले हेर्नुभयो, यसलाई सकारात्मक सन्देशको रूपमा ग्रहण गरेर यो भूमिकालाई हाम्रो पनि महत्त्वपूर्ण भूमिका हुन्छ। यो भूमिका निर्वाह गर्नको लागि सबैजना आउने दिनमा पनि लाग्नुहुनेछ। यो समस्या समाधानको बाटोमा हामी लाग्नुपर्छ, समस्यालाई घटाउन हामी लाग्नुपर्छ, समस्या व्यवस्थापन गर्नको लागि हामी लाग्नुपर्छ। पक्कै पनि समस्या जहाँ समस्या त्यहाँ समाधानको उपाय भन्ने भएअनुसार हामीले यो गाउँठाउँ समाजमा हरेक खालको यस्तो समस्याहरूलाई समाधान गर्ने, समस्यालाई घटाउनको निम्ति हाम्रो पनि भूमिका रहनेछ र यस्तै विभिन्न निकायहरूले सबै समस्याको समाधान गर्नेछ भन्ने कुरो यो नाटकले पनि सन्देश दिएको छ। पक्कै पनि यहाँहरूले यो नाटकद्वारा चाहिँ हामीलाई जुन सन्देश दिनुभएको छ यो असाध्यै सान्दर्भिक, असाध्यै राम्रो, सिक्न र हामीले समीक्षा गर्न योग्य छ। त्यसो भएको हुँदा यो जुन टोली आइपुग्नु भएर यो नाटक प्रस्तुत गर्नुभयो, सडक नाटक, यहाँहरूलाई मुरी मुरी धन्यवाद व्यक्त गर्न चाहन्छु। यो सन्देशलाई हामीले पनि ग्रहण गर्न आवश्यक छ। सबै ठाउँमा यो सन्देश जाओस्, पुर्याओस्। यो टोलीको अझ महत्त्वपूर्ण रहनेछ। यहाँले अझै पनि यो कार्यलाई निरन्तरता दिनुहुनेछ भन्ने पूर्ण आशा र विश्वास लिएको छु। मलाई पनि यो थोरै कुरा यहाँले राख्ने जुन अवसर दिनुभयो, यो टोलीलाई म मुरी मुरी धन्यवाद व्यक्त गर्न चाहन्छु। धन्यवाद।